भाइ चिया मिलेका बनाएको। आज बिदाको दिन, शान्त छ होस्टेल, शान्त छ। केटाहरू चाहिँ बिहान बिहान निक्लिरहेछ। म पनि यसो बाहिरतिर जाँदैछु। केटाहरू गइसकेको छ, म पनि जाँदैछु बिस्तारै बिस्तारै। अनि आएन? हिजो गएको होइन?
हजुर नै आज जान लाग्यो।
ए एक्लै हो?
अँ कोही छैन अनि को जानु? खै त विद्युत दाइ
त गइसक्यो त अगाडि।
फेरि भला गराउन हिँड्नुभएको?
यस्तै धेरै भयो ननिक्लेको बिहान बिहान हिँड्न।
हिजो ड्युटी थियो तपाईँको?
के मोबाइल हो र? मोबाइल त खतरा देखिन्छ त।
ओप्पो यहाँ यस्तो बखत खेल्छ। अरूले आइफोन किन्छन्, मेरो हेर्नु न।
के त सामान त टन्नै छ त।
सामान किनेको हिजो अलिअलि सामानै धेरै भयो।
ए हुइला राखेछौ?
एउटा प्याकिङ गरिदिनुहुन्छ क्या उहीँ दाइहरूले।
ए ठिकै त भयो नि।
हिजो ड्युटी थियो तपाईँको?
थिएन,
अँ उन्न
कसम थिएन।
जो चाहिँ पठाउँछ।
अरू पाँचजना तिमी
छे एक दिन गरेको नि तपाईँ त के को अझै।
ए हामीसँग आएका मान्छे पैसा
हे नगर्नु है यो दाइले। अहिले मैले खुल्छ।
पुगेर घर जान लाग्यो। सबै घर जाने सामान हो?
क्यामेरा लिएर हिँड्नुहुन्छ, मलाई त लाज लाग्छ।
के भन्नु छ भन कम्पनीको बारेमा।
नगराउनु है दाइ, मैले फेरि अहिले तपाईँको क्यामेरा फेरि।
को यो? यहाँ देखिरहेको छ नि, यो हाम्रो पैसा फल्ने बोट हो यो माथि। यो माथि पैसा फल्ने बोट हो क्या हाम्रो यो। ल राम्रो छ है।
ल ल दाइ।
ल कुकुरले कसरी हेरिरहेको छ कि। यहाँ जाँदैछौँ अब हामी। यहाँ कन्टेनर राख्ने गराएर चाहिँ यो पुरा कन्टेनर भरेछ। What's up guys, good morning. नयाँ भिडियोमा म अहिले मर्निङ वाकको लागि बाहिर निस्किएको छु नजिकै। मौसम शान्त छ, राति पानी परेर होला सायद, चिसो छ है, हल्का पानी जमेको पनि छ है। के छ हजुरको दिन कस्तो बितिरहेछ? आज बिदाको दिन, जङ्गलै भनौँ, जङ्गलको छेउनिर मर्निङ वाकमा छौँ, छेउ भनौँ है। हल्का घाम निस्किरहेको छ। यति बेला 8:30 टाइम भइसक्यो है, 8:30 भइसक्यो। सट्ट घाम निस्किँदैछ। आज बिहानैबाट हल्का गर्मी फिल भइरहेछ कि, यो घाम निस्किसकेको छ पछाडिबाट, अनि हल्का गर्मी फिल भइरह्यो। अब अगाडि नजाउँ हामी, यता निस्किन्छौँ यता अगाडितिर। ए माटो काटेर सम्म पारेको रहेछ। अनि चट्ट बिहानमा बिदाको दिन यसो घुम्नलाई निकै राम्रो के ठाउँ, यस्तो राम्रो ठाउँ रहेछ। बिदाको दिन कोही हुँदैन, शान्त हुन्छ होइन, हेर्नु कोही हुँदैन, पुरै शान्त छ यो है। यस्तो राम्रो के यो ठाउँ, कस्तो मजा आएको के यो। चट्ट बादल लगाइरहेको छ, अनि यो हल्का बादलले छेकिरहेको छ होइन, अनि कस्तो राम्रो देखिने के यो। चराहरू रहेछ नि यहाँ, यस्तो राम्रो के। हप्तामा एकचोटि चाहिँ चट्ट घुम्नुपर्छ के, मान्छेभन्दा बढी लजाउने छ के। ए लजाउने झार पनि भन्छ, तपाईँहरूकोतिर के भन्छ यसलाई है? यसो हेर्नु है, कस्तो लजाइहाल्छ के यो छुने बित्तिकै। हेर्नु कस्तो यस्तो मजाले के यो, हेर्नु है, यस्तो पात खोलिछ नि, हल्का छोइने बित्तिकै यस्तो बन्द भइहाल्छ के यो। सायद त्यसैले पनि होला यसको राम्रो, यस्तो राम्रो फुल फुल्दो रहेछ, हेर्नु न है। अनि यहाँ पनि छ कस्तो राम्रो फुल फुलेको है। घाम लागिसक्यो अब।
अनि म यता अब यताको भागतिर जानु पर्यो। अब माथि यहाँ यो भयङ्कर भयङ्कर रुख छ क्या यो तेलको, यसलाई यहाँ पाम ओइल भन्दो रहेछ होइन। कस्तो भयङ्कर भयङ्कर रुख छ क्या हेर्नु है। अहिले म यहाँ आइरहेको छु, यहाँ है, यहाँ आइरहेको छु। यस्तो कस्तो मजाको हरियाली छ क्या, जताकतै रुखै रुख छ होइन। अनि यो साइडबाट आएको म, कस्तो हरियाली छ क्या यो, पुरै जङ्गलै जङ्गल छ यो। जङ्गलको बिचमा छु अहिले म। कत्रो कत्रो रुख छ हेर्नु न, यत्रो आम्मामा कत्रो कत्रो रुख छ क्या यो। अब यो रुखको चाहिँ दानाहरू चाहिँ लाग्दो रहेछ होइन, यो सब दाना हो क्या यो। हेर्नु कस्तो झरेको क्या यो दाना, यही दानालाई प्रशोधन गरेर तेल बनाउँदो रहेछ। पुरै जङ्गल छ यो। अलि अगाडिसम्म जानु पऱ्यो होइन, अनि बिहानमा एक्सर्साइज पनि हुन्छ, सर हिँड्न पऱ्यो। ऊ त्यहाँ अगाडि यस्तो बाँदर यस्तो जम्प हानिरहेछ माथि। यहाँ यो यहाँको बाँदर यस्तो सानो सानो हुँदो रहेछ कि यहाँ सायद धेरै जङ्गल न ठुलो जङ्गल नभएर होला, यस्तो सानो सानो बाँदर पुरा डाइभ हानिरहेछ त्यहाँ अगाडि। यस्तो त्यो रुख हल्लिरहेछ कि क्या भयङ्कर भयङ्कर छ हेर्नु यो तेलको बोट। हाम्रोतिर त तोरीको बोट अनि सनफ्लावरको बोट त 3-4 महिनाको लागि मात्रै हुन्छ नि त। यहाँ त एकचोटि लगाएपछि यो तेलको बोट वर्षौँसम्म के यति भयङ्कर भयङ्कर हुन्छ, वर्षौँसम्म चल्दो रहेछ। यो पहाडी भेगमा चाहिँ राम्रो रहेछ के तपाईँको, निकै राम्रो। एकचोटि लगाइदिएपछि यसलाई सिँचाइ गर्नु पनि परेन। यहाँ चाहिँ सब त्यो आकाशे पानीको भर पर्दो रहेछ होइन। यस्तो मजाको के। उता जाने बाटो रहेछ एउटा, हामी यता जान्छौँ। यहाँ पानी जमेर चाहिँ पुरा पानी, राम्रो पानी आएछ। बाँदर रहेछ क्या, यस्तो डाइभ हानिरहेछ। म देखाउँछु है तपाईँलाई। ओह बाँदरहरूको पुरा यस्तो हल्लिरहेछ के, हेर्नु है। ओह पुरा बाँदर हल्लिरहेछ क्या, हेर्नु। तपाईँलाई देखाउँछु पुरा, यो पुरा हल्लिरहेछ नि पातहरू, यो बाँदरले पुरा डाइभ हानिरहेछ कि। ऊ सुनसान जङ्गल छ, म यसै हिँडिरहेको छु। हेर्ने पुरा जङ्गलको बिचमा छु म अहिले है। ओके बाँदरहरू कस्तो जम्प हानिरहेछ। भित्र चाहिँ झाडी पुरै फाँडेको रहेछ अनि सफा छ क्या। यहाँदेखि यो वहाँ परसम्म देखिन्छ क्या, भित्रभित्र के छ भनेर पुरै देखिन्छ। तर यहाँको जङ्गल त्यति राम्रो होइन। ऊ यहाँ सर्पहरू निकै पाउँदो रहेछ क्या, त्यो लाटो सर्पहरू हेर्दाखेरि नदेखिने, झ्याप्पै त्यो आउने त्यस्तो खाले के। ऊ आमामा कस्तो डाइभ हानिरहेछ बाँदरले। बाँदरको यति सानो सानो छ नि, झ्याप्प नदेखिने कि। कोही छैन जङ्गलमा, म एक्लै हिँडिरहेको छु है, कोही छैन। हेर्नु सुनसान छ। त्यहाँ बाँदरहरू उफ्रिएको चाहिँ आवाज आइरह। जङ्गल कस्तो छ क्या जङ्गल यो। तेल घारी पुरै हेर्नु है, तेल घारी सुनसान रहेछ। यो पुरै यो पात, यो पुरानो पातहरू काटेर चाहिँ झारेको रहेछ होइन। कस्तो राम्रो ठाउँ के, एकदम शान्त छ, सर हावा चलिरहेको छ होइन। कस्तो राम्रो ठाउँ के हेर्नु, सर देखाउँछु है मैले तपाईँहरूलाई।
कस्तो मजाले हिँडिरहेछ कि बाँदर। भित्रभित्रै बाटो रहेछ यो। यो सायद यो फल्यो भने अनि त्यो जम्मा गरेर त्यो लोड गर्नको लागि यो बाटो बनाएको रहेछ है। उहाँभित्र हेर्नु यस्तो राम्रो के, ठुलो मात्रामा यो जङ्गल रहेछ कि हेर्नु, जताकतै पुरै। अब सर फेरि हामी फर्केर यो भित्र जान अलिक डर लाग्यो कि मलाई एक्लै है, यस्तो राम्रो देखिने कि भित्र चाहिँ होइन। अनि म बिस्तारै बिस्तारै बाहिर निस्किँदैछु। अब धेरै भित्र नजाउँ, अब त्यो थाहा नभएको ठाउँमा अब के कस्तो हुन्छ थाहा चाहिँ भएन। अब यहाँ भित्र यो प्राइभेट प्रपर्टी हो, त्यही पनि फेरि कोही आएर गाली गर्ला, धेरै भित्र गएको राम्रो होइन। यहाँको अवस्था थाहा नभइकन त्यसै जहाँ पायो त्यहीँ पस्नु पनि राम्रो होइन है। यस्तो मजाको रहेछ यो। चट्ट बिहान आएर एक घन्टा सरर घुम्ने अनि रुममा जाँदा आनन्द के। यो अहिले फलिसकेको रहेछ यो, अब त्यही भएर यो यहाँ यति सानो सानो छ, त्यो देख्दैन, देख्न गाह्रो भयो कि, नत्र मैले बाँदर देखाउँथेँ तपाईँलाई। यहाँ टन्नै बाँदर रहेछ यो माथि, यो माथि माथि हिँडिरहेछ। मान्छेको आएको आवाजले होला होइन। वा वा हो छ के। राति पानी परिरहेछ, यहाँ परे जस्तो पानी नै पर्छ। यो ठाउँ भनेको भूमध्य रेखाको बिच नै पर्छ के, त्यही भएर त्यो भएर पानी बढी पर्दो रहेछ। प्रत्येक दिन नभए एक दिन बिहार पानी परेकै हुन्छ। यहाँ चाहिँ सिँचाइको लागि त्यति साह्रो गाह्रो नहुँदो रहेछ। सरर लाएर अब जङ्गलदेखि म बाहिर आइसकेको छु अहिले। ल अब गर्मी भयो, पसिना आयो, अब बिस्तारै रुमतिर जाने हो। अब एकदम गर्मी फिल भइरह्यो क्या, घाम नलागे पनि होइन। ल आजलाई भिडियो यति।